Welcome to day 8। अनि आजको भ्लग चाहिँ म सिधै यहाँ पानी भर्दैछु, पानी भर्न बन्द गरिदिएको होइन। अहिले हामीले पानी भर भन्छ र पानी भर्दै अब चाहिँ घिउ बनाउँदै हिँड्छ यहाँनिर। कि घिउको लागि बन्दैछ होइन। म चाहिँ वेट गर्छु अब कहिले घिउ बन्छ र भात खाने भनेर। कति टाइम लाग्छ मामु? अब घिउको एक्सपर्ट भइसकेको हुन्छ मामु। जे होस् मामुले बनाएको घिउ लभली हुन्छ। ओइ यो हातको मैलोबाट जुन हुन्छ नि त्यसको मजा बेग्लै हुन्छ क्या, हो कि होइन भन्छ त मामु? मामु यो चिसो पानी चाहिँ किन हाल्नु परेको?
यो घिउलाई अरो अरो बनाउँछ अनि निकै जति पनि यो घोल्दा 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 गएर निस्केको घिउलाई दह्रो बनाउँछ क्या। अनि दह्रो बनाएपछि घिउ निकाल्न सजिलो हुन्छ चिसो पानीमा।
ओ हालिदिउँ।
हाल्दा त अलिकति।
ए जम्छ क्या हो त्यो होइन चिसोले? ए मतलब सब चोक्टा चोक्टा एक साइड लाग्छ चिसोले गर्दा।
कति भयो मोही चाहिँ त्यो कराईले त कुखुरालाई दिउँ।
घिउ बनाउँदा निस्केको मोही गाइज कुखुराले खान्छ। हाम्रो कुखुराले मोही खान्छ गाइज। मोही हो कि के हुन्छ? घिउ बनाउँदा निस्केको मोही नै भनिदिन्छ मामुले त। कुखुराले मोही खाएको देख्नुभएको छ गाइज। हाम्रो कुखुराले मोही खान्छ गाइज। खाओ न खाओ, किन डराएको? डराइरहेछ। क्युट छ न कुखुराहरू पनि। ए सबै छिटा परायो मलाई पनि। यता किन आउनु, उतै जा, उता मोही खा, जा मोही खा। फेरि डेकोरेसन हेर्न सक्नुहुन्छ गाइज यहाँ। डल्ली त छिटै आइछ त। बा के हो के हो के हो के हो? मामी हल्का लुगा पखाल्दै हिँड्छ। हाम्रो घिउ बन्दैछ गाइज भित्र। घिउको मोही कुखुराले खाँदैछ। अझ त छिटै आइछ त, किन भागेर आएको कलेजबाट? गाइज अघिको त्यो डल्लो थियो नि, अब त्यसलाई चाहिँ पकाउँदै हिँड्छ। अब यही हो घिउ बन्दैछ। अब घिउ बनेपछि अनि खाना खाने। खाना रेडी छ, अचार सचार सब रेडी छ। ओए आलुको चोखा लभली देखिरहेको छ यार धनियाँले गर्दा।
कति सघाउँछ हौ मामुलाई त आम्मै।
हामी उल्टो बनाएर होइन,
ए मेरो सुरुवाल हो नि,
तेरो हो, म त मामुको भनेर गरेको न, तेरो भएको भए त म फालिदिन्थेँ।
थर्मल हो भित्रको। यो पनि मेरो।
ओए हेर कति राम्रो पुतली सागमा।
खै
गाइस क्या क्रेजी पुतली पो रहेछ यहाँनिर। के जतमा गर्दैछ? ओए ओए उड्न आँटो उड्न आँटो उड्न आँटो उड्न भाइ। के रस चुस्दैछस्? सागको रस चुस्दैछस्? बनाऊ घिउ
अब हुन आँट्यो कि यो रातो हुनुपर्छ। अनि
रातो हुनुपर्छ। त्यो तितो तितो कुराउने हुन्छ नि मुनिको, त्यो चाहिँ कहाँ छ?
बिलाउने हो कुराउनु मुनि छ नि।
ए बिलाउने, ए मुनि हुन्छ।
टाँसियो, म नटाँसिकन गर्थेँ।
गाइज आजको खाना चाहिँ माम, आलुको चोखा, अनि त्यसपछि साग र आलु, अनि यहाँनिर यो घिउ हो। घिउ अहिले घिउ त जमेको छैन नि त, भर्खर पकायो। अनि यहाँ रहेको छ हाम्रो यो घिउ हो, के हो यो?
होइन,
ए आलु रहेछ। अनि यहाँ मामु, अनि यहाँ म, अनि हामी घाममा बसिरहेको छौँ।
साग चाहिँ के को
बेथुको साग, आलुको चोखा।
आलुको चोखा
ल
मोही।
मोही, ओए मही पनि कुखुराको मही उठाएर ल्याइसक्यो। ए सबै छिटा परायो मलाई। ओए कुखुरी भाँडा मार्दैछौ? मार्दिन? के हो जादु?
जादुले उडिरहेछ।
उडान नहला न। ओए जादु रहेछ यार यसको त, क्रेजी जादु।
ए बाखा उता कुखुरा उता फाल्छ, कुखुराले पनि कपाल खानु।
खाइस् न गाली,
अनि के यहाँ भात ल्याएर फिरफिर पार्नु त?
अघि के थियो त? केही भएको थिएन।
चप
के थियो त भुइँमा थियो देखिन।
गाली खाएर मस्त लडेकी चाहिँ यतापट्टि। आ मटु क्युट देखिरहेको छ मटु, यता हेर।
हेर, ऊ तेरोबाट चोरी भयो।
ओ किन चोरेको मामु?
चाहियो मलाई त्यत्रो छ त तेरो।
आलुको चोखा त मैले बचाएर राखेको नि त। अनि नानी, नानी यो के गरेको यार?
चाहिँ सक्नु हुँदैन दादा, थाहा पाइहाल्यो भने बिला भयो भने साथीहरू कस्तो हुन्छ।
नानी यो के गरेको यार? रम खाँदैछस्
मैं बात नहीं करूंगी।
भन, किन खाएको हो रम?
ए मेरो मर्जी, तँलाई के
ए थापै थापै पनि सोधेको नि, अब के जान्छ र।
यहाँ लगाएको देखिनस्?
Guys, this is like hair care. It's a rosemary juice and cloves and मेथीलाई के भन्छ?
Fenugreek.
Fenugreek. ओइ यस्तो। अनि अर्को त ब्ल्याक ब्ल्याकलाई के भन्छ?
Kalonji.
कलौन्जी, कलौन्जी। त्यसको पानी हो गाइज, यहाँनिर उमालेर राखेको छ होइन, खुकुरी रमको उसमा ठ्याक्कै रम जस्तै देख्दो रहेछ। यो हामीले खाएको होइन नि फेरि गाइज, यो एउटा दादाले खानुभएको, दादाले खानुभएको थियो।
It's good for hair fall.
अनि यहाँ बोतल थियो, अनि सिसाको बोतलमा प्रिजर्भ गर्नु अरे क्या यस्तो चिजहरू, त्यही भएर यसमा गरेको। अनि यहाँनिर हाम्रो अर्को यो चाहिँ हाम्रो सिरमको बोतल थियो, त्यसमा गरेको। मोबाइल लाउँछु कहिलेकाहीँ, हेयरफल चाहिँ अलिक कम हुँदो रहेछ गाइज। गाह्रो छ यार गाइज केटी हुन पनि। गाइज, आज मही खाएर मस्त बसिरहेको छ मुर्गीहरू। अ भाग्यो डरले। यहाँ अलिकति छुट्टो नानी। गाइज फुल हेर्नु कस्तो दामी देखिरहेछ क्या यहाँनिर। साग पनि राम्रो भएको छ अहिले, साग खानुपर्ने हो। अनि यहाँ पनि डेकोरेसन हेर्न सक्नुहुन्छ गाइज, दामी छ। यहाँनिर हाम्रो चिलिजहरू पनि छ गाइज, राम्रो छ। यो हाम्रो चाहिँ सानो किचन गार्डन टाइपको हो गाइज। यहाँनिर चाहिँ हामीले सागहरू, धनियाँ छ यहाँनिर, यहाँ धनियाँ छ, साग भयो, अनि यहाँनिर साग फुल, यहाँनिर पुदिना छ, अनि यहाँ फुल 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 खोर्सानी छ, अनि त्यहाँ पनि खोर्सानी छ, यहाँ पनि फुल छ, त्यहाँ सुपारीको बोट छ, तर सुपारी फलेकै छैन गाइज। त्यहाँनिर हाम्रो भजन मण्डलीको बिल्डिङ छ। यहाँ हाम्रो मामु हो भजन मण्डलीको किङ। स्याल दिदीले बनाएको हो यो प्यानकेक होइन नि?
Red. जान्छु।
स्याल दिदीले बनाएको प्यानकेक हो।
पठाइदिएको हामीलाई।
कस्तो छ?
यो पिनट बटर मात्रै मैले साइडमा हालिराखेको छु, खाएकै छुइनँ।
के हो यो? ओइ मलाई अहिलेसम्म खाएको छैन प्यानकेक स्यानकेक चाहिँ।
खान। कुत्ताको जन्म छुटाइ।
प्यानकेक त मिठै रहेछ त नानी।
मिठो लाग्यो मलाई पनि। सानो मिठो रहेछ।
यो उम्ल्यो क्यारे नानी, चला न गयो है जल्दी।
यहाँ आइज त।
मरिगयो तिमी नै भन।
ए दादा सबै छेरेको आयो है।
ओ नानी, घिउ उम्ल्यो घिउ।